नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। भारत नयाँ दिल्लीबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको भारतीय निजी वायुसेवा कम्पनी भिस्तारा एयरवेजको जहाजमा बम रहेको हल्ला। जहाज अन्डरग्राउन्ड। जहाजका सबै 157 यात्रुको जाँच गरेर बाहिर पठाइयो। कुनै पनि शंकास्पद वस्तु फेला परेन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिने प्रगतिबारे जानकारी गराउने, 100 दिन पुगेको अवसरमा सरकारले गरेका काम कारबाहीबारे बुधबार सार्वजनिक गर्ने तयारी। सबै मन्त्रीहरूले आफ्नो क्षेत्राधिकारभित्र भएका काम कारबाहीको प्रगति प्रधानमन्त्रीलाई बुझाए। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा समेत अनुसन्धान गर्नुपर्ने भएकाले पूर्व डीआईजी छविलाल जोशीको जिल्ला सरकारी कार्यालय रूपन्देहीमा मंगलबारको बयान सम्पन्न। छविको बयान लिइरहँदा बाहिर सहकारी पीडितहरूले गरे प्रदर्शन। राष्ट्रपा सभापति रवि लामिछानेको दोस्रो दिनको बयान सम्पन्न। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका क्रममा सहकारी ठगीमा आफू संलग्न नरहेको जिकिर गरेको उल्लेख। राष्ट्रपा सभापति रवि लामिछानेको बचाउमा आज चौथो दिन पनि प्रदर्शन। राजपा नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरामा केन्द्रित। लामिछानेलाई भोलिसम्मका लागि म्याद थप। सरकार आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको समेत माओवादी अध्यक्ष प्रचण्डको आरोप। सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्ने, उद्धार राहत र पुनर्स्थापनामा ध्यान नदिनेदेखि जग्गा दान प्रकरणसम्म आउँदा सरकार आफै भ्रष्टाचारीको संरक्षकको रूपमा प्रस्तुत हुँदै आएको टिप्पणी। माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन र खबरदारी सभा गर्ने, सरकारका गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउन खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटीहरूलाई निर्देशन। ललितपुरको मितेरी सहकारीको रकम अनियमितता प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङका पूर्व पत्नी ज्योति र ज्योति बहादुर भण्डारीको खोजीका लागि इन्टरपोलको मद्दत लिइने, इन्टरपोलमा रेड नोटिस जारी गरिदिन भन्दै प्रहरी प्रधान कार्यालयलाई पत्राचार। संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न सभामुख देवराज घिमिरेको निर्देशन। अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको र अधिकांश सांसद गृह जिल्लामा गएकाले बैठक बस्न कोरम समेत नपुगेको जिकिर। नेकपा एमाले पार्टी केन्द्रीय भवन दानमा स्वीकार्ने निर्णय विपरीत बोल्ने पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई स्पष्टीकरण पत्र पठायो। 7 दिनभित्र लिखित जवाफ पेश गर्न आग्रह। पार्टी फुट्ने हल्ला नियोजित रूपमा चलाइएको भन्दै त्यसको पछि नलाग्न नेता कार्यकर्ताहरूलाई एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको निर्देशन। समसामयिक राजनीति र पार्टीको अवस्थाबारे ब्रिफिङ गर्दै यस्तो हल्लाका पछि नलाग्न नेता कार्यकर्तालाई आग्रह। अन्तर्राष्ट्रिय स्तरमा धार्मिक सम्प्रदायबीच वैमनस्यता सिर्जना गर्ने अभिप्रायले धार्मिक सञ्जाल खडा गरेको भन्दै विप्लव नेतृत्वको नेकपाको विरोध। अन्य देशको सार्वभौमिकता, स्वतन्त्रता, आन्तरिक मामिला र मौलिक संस्कृतिमा हस्तक्षेप गर्ने मात्र नभई अराजकता सिर्जना गर्दै धार्मिक असहिष्णुता निम्त्याउने उल्लेख। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायालयको विकृति सम्बन्धी प्रतिवेदन फुलकोर्टमा छलफल गराउने, प्रतिवेदनबारे सर्वोच्चका न्यायाधीशहरूका बीचमै एकमत नहुँदा यसले न्यायालय झन विवादित हुने उनीहरूको तर्क। पशुपति गौशाला धर्मशालाको विषयमा यथार्थ अध्ययन गर्न पर्यटन मन्त्रालयका सहसचिवको नेतृत्वमा 6 सदस्यीय अध्ययन समिति गठन। अध्ययन प्रतिवेदन 30 दिनभित्र पर्यटन मन्त्रीलाई बुझाउने जिम्मेवारी समितिलाई। तनहुँको देवघाट गाउँपालिकाले बोटे, दलित, चेपाङ, ब्राह्मण समुदायको निशुल्क स्वास्थ्य बीमा गर्ने, अल्पसंख्यक तथा विपन्न समुदायलाई बीमामा समेट्ने उद्देश्यले निशुल्क बीमा गर्न लागि गाउँपालिकाको जानकारी। स्वास्थ्य उपचार सेवालाई निशुल्क गर्ने गरी काम भइरहेको बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई। मन्त्रालय र मातहतका निकायले नागरिकलाई उपचारभन्दा बिरामी हुनै नदिने गरी सुसूचित गर्ने चेतनामूलक कार्यक्रम ल्याउन आग्रह। उपचारका लागि भर्ना भएको बिरामीको चिकित्सकीय लापरवाहीका कारण मृत्यु भएपछि परिवारद्वारा ललितपुर जिल्ला अदालतमा ज्ञान प्रसाद रिमाल मेडिसिटी अस्पताल विरुद्ध 5 करोड क्षतिपूर्ति दावीसहित मुद्दा दायर। अब अदालतले अस्पतालसँग जवाफ माग गर्ने, जवाफपछि पेशी तोकेर सुनवाई गर्ने। बीमा गर्न बाध्य बनाउने गरी कानुनी प्रबन्ध गर्न सरकारसँग नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालको आग्रह। आफू सात प्रदेशका विभिन्न क्षेत्रहरूमा पुग्दा नागरिकमा बीमाबारे जानकारी नै नपुगेको पाएको जिकिर। पछिल्लो तथ्याङ्क अनुसार गत जनवरी यता देशभर पुष्टि भएका 22,000 डेंगी संक्रमित मध्ये 11 जनाको मृत्यु। संक्रमण 77 जिल्लामध्ये 76 जिल्लासम्म फैलिएकोमा सबैभन्दा बढी काठमाडौँमा फैलियो। पिङ खेल्न पुगेकी 8 वर्षीय बालिका बलात्कारका आरोपी पक्राउ नगरेको भन्दै स्थानीयले दाङको भालुवाङ बजार बन्द गराए। भालुवाङ पुलचोकमा राजमार्ग अवरुद्ध गरेर विरोध प्रदर्शन। प्रहरीले घटनाको अनुसन्धान अघि बढाए पनि संलग्न व्यक्तिको पहिचान गर्न नसकेपछि जनआक्रोश बढ्दै।
अति भारी वर्षापछि आएको बाढी पहिरो र डुबान लगायत विपदका घटनामा परी मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध। प्रति व्यक्ति 2 लाख रुपैयाँका दरले राहत रकम वितरण कार्य अन्तिम चरणमा। हालसम्म प्रभावित 23 जिल्लाका मृतकका परिवारलाई राहत रकम वितरण। धनुषाको धनौजीमा स्कुल बसले किच्दा विद्यालय जाँदै गरेकी 11 वर्षीय आरोही कुमारी मण्डलको उपचारको क्रममा मृत्यु। आक्रोशित स्थानीयले विद्यार्थीलाई ओह्रालेर गरे बसमा आगजनी। कपिलवस्तुको कृष्णनगरबाट स्रोत नखुलेको 20.5 लाख भारतीय रुपैयाँ सहित 2 जना पक्राउ। भारतबाट नेपाल आउँदै गरेका गाडीहरू जाँच गर्दा दुईवटा गाडीबाट 20.5 लाख भारतीय रुपैयाँ बरामद। क्रिप्टो कारोबारीसँग करिब 50 लाख रुपैयाँ असुलेको घटनामा 2 प्रहरीसहित 3 जना विरुद्ध मुद्दा दायर। खोटाङका तेजबहादुर तामाङ भने फरार। मुद्दाको सुनवाई सुरु। थुन्जेक बहसपछि साधारण तारिक तथा धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने आदेश आउने। बधशाला सञ्चालनको निर्णयबाट पछि हट्न नसक्ने बुटवल उपमहानगरपालिकाको प्रश्नोक्ति। कानूनको अधीनमा रहेर बधशाला सञ्चालनका लागि मुक्तिनाथ लाइभस्टक ब्याङ्क लिमिटेडलाई जिम्मा दिएको दावी। उपमहानगरले एउटा निजी कम्पनीको फाइदाका लागि व्यवसायीमाथि ज्यादती गरेको आरोप। ललितपुर महानगरपालिकाले बाढी पहिरोले नदी किनारामा थुपारेको फोहोर आउँदो शनिबार सफा गर्ने। बाढीले अन्यत्रबाट बगाएर ल्याएका फोहोरले ललितपुर सहर र यहाँको मुख्य नदी किनाराको सौन्दर्य बिगारेकाले सरसफाई थालिएको उल्लेख। बाँकेको कोहलपुर नगरपालिकाले प्लास्टिकका फूलगुच्छा तथा मालाको प्रयोगमा लगाए रोक। कैलालीको टिकापुर नगरपालिकाले पनि तिहारका समयमा प्लास्टिकजन्य फूलमाला प्रयोग नगर्न अनुरोध। मधेस, बागमती र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा। बुधबार र बिहिबार पनि देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुन सक्ने। संस्थाका सदस्य नभएका निर्माताले हलबाट 50% सेयरको सुविधा नपाउने चलचित्र निर्माता संघको निर्णय। गैर सदस्यलाई हलमा निशुल्क देखाइने 3 मिनेटको ट्रेलर सुविधा समेत कटौती गरिने। एकै मितिमा 2 भन्दा बढी नेपाली फिल्म रिलिज गर्न नपाइने निर्णयको तयारी। नेपालकी सामाजिक अभियन्ता Urmila Chaudhary global anti racism championship अवार्डबाट अमेरिकामा सम्मानित। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनद्वारा चौधरी सहित 6 देशका सामाजिक अभियन्तालाई अवार्ड प्रदान। नेपाल प्रहरीले पोखरामा बनाउन लागेको पेट्रोल पम्प निर्माण कार्य तत्कालका लागि रोक्न उच्च अदालतको अन्तरिम आदेश। अत्यन्त संवेदनशील एवं जोखिमपूर्ण स्थान भएकाले उक्त स्थानमा पेट्रोल पम्प बनाउन नहुने भन्दै पोखराका नागरिक अगुवा रामबहादुर पौडेलद्वारा उच्च अदालतमा रिट दायर। नारायणगढ मुगलिन सडकमा निर्माणाधीन 14 पुल यसै महिनाको मसान्तसम्ममा सञ्चालनमा ल्याइने। खरे खोलाको पुलको पहुँच सडक सम्पन्न गर्न थप 2 महिना लाग्ने भए पनि अन्य पुल यसै महिनाभित्र सञ्चालनमा ल्याउने तयारी। भारत र चीन जोड्ने कालीगण्डकी करिडोर सडक अन्तर्गत पर्वतको मालढुङ्गाबाट म्याग्दीको बेनी हुँदै मुस्ताङको जोमसोम खण्डको 4 खण्ड स्तरोन्नतिको काम सुस्तायो। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको सडक स्तरोन्नतिको काम 7 वर्षमा पनि पूरा भएन। असोज दोस्रो साताको भारी वर्षापछिको बाढी पहिरोले बगाएको बीपी राजमार्ग अन्तर्गत सिन्धुली रामेछाप जोड्ने बेली ब्रिज पुनः सञ्चालन। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले बेली ब्रिज निर्माण कार्यमा खटिएका प्राविधिक एवं नेपाली सेनाको टोलीलाई गरे सम्मान। सुनको भावले आज फेरि बनायो नयाँ कीर्तिमान। सुनको भाव 300 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,65,900 रुपैयाँ पुग्दा चाँदीको भाव पनि 5 रुपैयाँले बढेर तोलाको 2,100 रुपैयाँ कायम। अमेरिकी डलर अहिलेसम्मकै उच्च मूल्यमा कारोबार। नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको बिक्री दर मूल्य 134 रुपैयाँ 82 पैसा तोक्दा खरिद दर 134 रुपैयाँ 22 पैसा। नेपाली मुद्रा निरन्तर कमजोर बन्दै। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। मंगलबार नेप्से 25.88 अङ्कले बढेर 2665.81 बिन्दुमा बन्द। मंगलबार कारोबार रकममा भने गिरावट। आज 4 अर्ब 17 करोडको सेयर खरिद बिक्री। वर्षौंदेखि मर्मत सम्भार र संरक्षण अभावमा रहेको पर्साको नारायणी रङ्गशाला परिसर रहेको क्रिकेट मैदानको स्तरोन्नति थालियो। आगामी डिसेम्बरदेखि जनवरीसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा 2 दिवसीय एलिट कप क्रिकेट प्रतियोगिता गर्ने तयारीसँगै स्तरोन्नतिको काम हुँदै। आगामी नोभेम्बर 1 देखि 3 सम्म आयोजना हुने हङकङ क्रिकेट सिक्सेस 2024 का लागि नेपाली टोली घोषणा। सन्दीप जोराको कप्तानीमा 7 सदस्यीय टोली घोषणा। प्रशिक्षकमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल। नेपालले पहिलो खेल नोभेम्बर 1 मा इङ्ल्यान्डसँग खेल्ने। नेपाली उसो खेलाडी दीपक हमाल, विजय सिन्जाली, निमा घरती मगर, पासाङ शेर्पा र राजीव तामाङले जापान टोकियोमा हुने तेस्रो थाउलो वर्ल्ड कप 2024मा भाग लिने। टोकियोमा वर्ल्ड कप कार्तिक 7 देखि 12 गतेसम्म हुने। टोली मंगलबार त्यसतर्फ जाँदै। लुम्बिनी लायन्सले युवा तथा प्रतिभाशाली क्रिकेटर छनौटका लागि ट्यालेन्ट हन्ट आयोजना गर्दै एकजनाले सुपरस्टारको उपाधिसहित नगद 1 लाख रुपैयाँ पाउने, एनपीएलमा अन्य खेलाडीहरूसँग खेल्ने अवसर पनि पाउने, बाँकी 3 खेलाडीहरूले प्रशिक्षणहरूमा सहभागी हुन पाउने।
न्युजिल्यान्डका ब्याटर केन विलियमसनले भारतसँगको दोस्रो टेस्ट क्रिकेट पनि गुमाउने। न्युजिल्यान्ड हाल 1-0 अघि। उपाधि विजेता न्युजिल्यान्डका मेली केर, रोजमेरी मेड र इडेन कार्सन सहित आईसीसी महिला टी20 विश्वकपको टिम अफ the tournament घोषित। आजदेखि 16औं ब्रिक्स शिखर सम्मेलन सुरु। रुसको अध्यक्षतामा कजान सहरमा हुने सम्मेलनमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका गरी 5 विकासशील देश सहभागी हुने। सम्मेलनको सन्दर्भमा पुटिन र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच भेटवार्ता हुने। ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री नरेन्द्र मोदी रुसको काजान प्रस्थान। भारतका लागि ब्रिक्सको महत्व उल्लेख गर्दै सम्मेलनमा धेरै ठूला विषयहरूमा छलफल गर्न लागेको र धेरै नेताहरूसँग भेटघाट गर्ने जानकारी। दक्षिणी बेरुतको मुख्य सरकारी अस्पताल नजिकै इजरायली हवाई आक्रमणमा 4 जनाको मृत्यु, घटनामा अन्य 24 जना घाइते। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार गएको 5 हप्तामा 1800 सहित अहिलेसम्म 2400 बढीले ज्यान गुमाए। इजरायली रक्षा बलद्वारा हिजबुल्लाको वित्तीय केन्द्रबारे गोप्य जानकारीको खुलासा। आइडिएफका अनुसार नसरल्ला मारिएको बङ्करमा 50 करोड डलरको नगद र सुनको खजाना बेरुतको केन्द्रमा रहेको अल सहेल अस्पताल मुनि बङ्करमा रहेको दावी। भारतले प्यालेस्टाइनका जनतालाई मद्दतका लागि राहत सामग्री पठायो। सहायताको पहिलो खेपमा भारतबाट 30 टन खाद्यान्न र औषधि पठाइयो। जारी द्वन्द्वले ठूलो संख्यामा सर्वसाधारण प्रभावित। पेरुका पूर्व राष्ट्रपति अलेक्जान्द्रो टोलेदोलाई 20 वर्ष 6 महिनाको जेल सजाय सुनाइयो। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण गरेको अभियोग प्रमाणित। 3 करोड 50 लाख अमेरिकी डलर घुस लिएर सडक बनाउने करार ब्राजिलको एउटा निर्माण कम्पनीलाई दिएको अभियोजनकर्ताहरूको आरोप। चिनिया विद्युतीय गाडीमा थप कर लगाउने विषयमा चीनसँगको विवाद कम गर्न ईयूलाई जर्मनीको कार निर्माता कम्पनी मर्सिडिज बेन्जको आग्रह। दुवै पक्षको हितलाई नोक्सान पुग्नबाट बचाउन कर लगाउन ढिलाइ गर्न आग्रह गर्दै समस्याको समाधान खोज्नुपर्नेमा जोड। र भारतको इन्डिगो, विस्तारा र एयर इन्डिया एआईको घरेलु र अन्तर्राष्ट्रिय उडानहरू समावेश। सोमबार अबेर रातिका 30 विमानमा फेरि बमको धम्की। धम्कीहरू नक्कली भए पनि हल्लाका रूपमा लिन नसक्ने र यसका विरुद्ध कडा कानून ल्याउने नागरिक उड्डयन मन्त्री राममोहन नायडूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।